आजम्बरी टिभी।
चलचित्र सेल्फी किङको टिजरपछि लोकलयको गीत सार्वजनिक गरिएको छ। सार्वजनिक जाली रुमाल बोलको गीतको भिडियोमा नायिका केकी अधिकारी र भीम फेदी गाइजललाई फिचरिङ गरिएको छ। यो गीतको भिडियोमा चलचित्रका मुख्य कलाकार विपिन कार्कीलाई पनि देख्न सकिन्छ। कथा अनुसार नै चलचित्रमा आउने गीतलाई कार्यक्रमको माहौलमा प्रस्तुत गरिएको छ। बी पाण्डेको शब्द, सुभाष भूषालको संगीत रहेको गीतमा अन्जु पन्त र पुरुषोत्तम सुवेदीको स्वर छ। यो भिडियोलाई निर्मल लामाले कोरियोग्राफी गरेका हुन्। सोलुको सल्लेरीमा छायाङ्कन गरिएको भिडियोमा केकी कलाकारकै रूपमा सांस्कृतिक कार्यक्रममा सहभागी भएको देखाइएको छ। नायिका केकी अधिकारीले आफूलाई गीत मन परेका कारण काम गर्न तयार भएको बताइन्। सेल्फी किङ नाम गरेको एक कलाकारले कला यात्राको क्रममा पाएको सफलता र त्यसलाई व्यवस्थित गर्न गरेको संघर्षको कथामा यो चलचित्र बनेको छ। विशाल सापकोटाले यो चलचित्रको निर्देशन गरेका हुन्। चलचित्रमा विपिनसँगै लक्ष्मी बर्देवा, भुवन चन्द, अभय बराल, लोकमणि सापकोटा लगायतका कलाकारको मुख्य भूमिका छ। सुभाष थापा र दिनेश राउतले संयुक्त रूपमा यो चलचित्र निर्माण गरेका हुन्। सौरभ इन्टरटेनमेन्ट र बलाली प्रोडक्सनको ब्यानरमा निर्माण भइरहेको चलचित्र चालबाजमा नायक पुष्प खड्का आबद्ध भएका छन्। यति बेला यो चलचित्रको छायाङ्कन दार्जिलिङमा भइरहेको छ। चलचित्रमा थपिएको पुष्टि गर्दै नायक पुष्प खड्काले भने, चलचित्र कमेडी जनरामा निर्माण भइरहेको छ। मलाई चलचित्रको कथा र मेरो भूमिका मन परेपछि काम गर्न तयार भएको हुँ। पुष्प 2-3 दिनमा छायाङ्कन स्थलमा पुग्नेछन्। यो चलचित्रमा नायिका केकी अधिकारी, कलाकार बुद्धि तामाङको मुख्य भूमिका छ। पुष्प पनि चलचित्रमा जोडिएपछि चलचित्रका कलाकारको टिम झनै बलियो बनेको छ। अरुण तामाङको लगानीमा बनिरहेको चलचित्रलाई कैलाश राईले निर्देशन गरिरहेका छन्। चलचित्रमा सौरभ लामाको छायाङ्कन, कमल राई र रामजी लामिछानेको नृत्य निर्देशन, दीपक शर्मा र अगोम गुरुङको संगीत छ। यो वर्ष पुष्प अभिनीत दुई चलचित्र दाल भात तरकारी र मारुनी रिलिज भएका थिए। पुष्पको अभिनय र डान्सलाई दर्शकले रुचाएका छन्। युवा पुस्तामा लोकप्रिय बनिरहेका नायकले चालबाजबाट बक्स अफिसमा कस्तो चाल चल्ने हुन्, यसका लागि चलचित्रको रिलिजसम्म प्रतीक्षा गर्नै पर्छ। मिस नेपाल 2019 अनुष्का श्रेष्ठले लन्डनमा जारी मिस वर्ल्ड 2019मा मल्टिमिडिया अवार्ड जितेकी छिन्। सामाजिक सञ्जाल मार्फत अनुष्काले भोटिङका आधारमा हुने मल्टिमिडिया अवार्ड आफूले जितेको जानकारी दिएकी हुन्। यही 14 डिसेम्बर अर्थात् आउँदो शनिबार मिस वर्ल्डको फाइनल हुँदैछ। 124 देशका सुन्दरीहरूको सहभागिता रहेको प्रतियोगितामा नेपालको प्रतिनिधित्व अनुष्काले गरिरहेकी छिन्। अनुष्काले हेड टु हेडमा समेत जित हात पार्दै टप 40 मा स्थान पक्का पारिसकेकी थिइन्। नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीले इङ्गेजमेन्ट गरेको लामै समय भइसकेको छ। यी दुईको इङ्गेजमेन्टपछि नेपाली चलचित्र क्षेत्रका दुईजना नायिका वैवाहिक बन्धनमा बाँधिसकेका छन्। तर प्रियंकाको भने बिहेको सुरसार नै छैन। असार महिनामा नै प्रियंका र आयुष्मानको बिहे हुने चर्चा थियो, तर असारमा बिहे हुन नसकेपछि अब कहिले यो जोडी वैवाहिक जीवनमा बाँधिने हो भन्ने चर्चा पनि चलचित्र बजारमा सुनिन्छ। नायिका ऋचा शर्माको बिहे पार्टीमा सहभागी हुन पुगेकी नायिका कार्कीले भनिन्, मेरो पनि चाँडै नै हुन्छ, तर म अहिले नै कहिले हुन्छ भनेर भन्न सक्दिन। यो वर्ष भने मेरो बिहे हुँदैन। उनले बिहे नहुनुको कारणबारे भनिन्, मेरा धेरैजना आफन्त विदेशमा हुनुहुन्छ, यसैले पनि सबैको समय एकैचोटि नमिलेका कारण बिहे हुन नसकेको हो। सबैको साइत मिलेपछि बिहे गर्छु। नायिका कार्की अहिले चलचित्र भन्दा वेब सिरिजको काममा बढी व्यस्त छिन्।
आजम्बरी।